सन्ततिहरू विभूतिहरू जन्मे। म नेपाल आमाको नाम उच्च गरे। कोही ज्ञान प्राप्त गरेर बुद्ध भए, कोही भ्रिकुटी सीता अरनिको भए। त्यस्तै एउटा सन्तानको जन्म भयो जसको नाम यो सारा विश्वले चिन्यो, नेपाल आमाको सन्तान तेन्जिङ नोर्गे शेर्पा, जसले विश्वको अग्लो चुचुरो सगरमाथामा पहिलोचोटि पाइला राखे, विश्वको सामु नेपाललाई चिनाए। तेन्जिङ नोर्गे शेर्पा र सगरमाथाको नाम विश्वमा सधैँ उच्च रहनेछ। नेपालमा थुप्रै थुप्रै जनाले सगरमाथाको चुचुरोमा टेके, तर विश्वमा पहिलोचोटि त्यो चुचुरोमा टेक्ने व्यक्ति भनेको तेन्जिङ नोर्गे शेर्पा हुन्। यस्ता विभूतिहरूलाई हामीले बिर्सँदै गइरहेको पो छौँ कि? हामीले तेन्जिङ नोर्गेलाई बिर्सनुहुन्न, उसलाई हामीले सम्झिरहनुपर्छ। उनी देशको विभूति हुन्, एउटा चम्किलो तारा हुन्, एउटा गर्व गर्न लायक नाम हुन्। उनी सधैँ सधैँ हामी माझ एउटा नक्षत्रको रूपमा रहिरहनेछन्। हामीले यस्ता देशको छोरालाई बिर्स्यौँ भने पाप लाग्नेछ। उसको कामको उच्च सम्मानलाई हामीले सधैँ सम्झिरहनुपर्छ। नेपालको छोरो, एउटा चम्किलो तारा, हाम्रो विभूति तेन्जिङ नोर्गे शेर्पा।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। चिसो हिमाल चुलीको तातो मुटु तेन्जिङ हो, हिमाल चुली खानीको विश्वमा झल्कने रत्न हो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। सुनकोसीको मूलमा दिलको तिर्खा मेट्यो हो, हिल्लरीलाई फुल्याउँदै लुकेका बाटा देख्यो हो। गाड्यो झन्डा तेन्जिङले विश्वको अग्लो धुरीमा। डाँफे चरी आएर पङ्ख खोली नाचे हुन्, हिमाल छोरो पाएर गौरी।
हाँसे हुन्। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। उँभो चुली कैलाशमा है पानी पिउनै पाएन, स्वर्गको शिरो छुनलाई धार कति खाएन। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।
Everest conquered, the New Zealander Edmund Hillary got his first mail and congratulatory telegrams from George Lowe, a fellow countryman and expedition colleague. Just 35 miles from Kathmandu, capital of Nepal, Hillary and Tenzing were welcomed and congratulated by their fellow members of the expedition.
And what a bewildering experience it must all be for the Sherpa Tenzing, to be carried from a remote mountain village and plunged into a welter of official receptions and speeches.